ओके गाइज, फाइनली हामी आइसक्यौँ होइन युएन पार्क आइसक्यौँ र आँखा मेरो किरमिरिरहेछ अहिले, किन हो थाहा छैन। र अहिले मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न मन लाग्यो नि गाइज होइन, युएन पार्कमा म आएको यो धेरै पछि हो, I think lockdown पछि होला म यहाँ आएको होइन। र यहाँ आएपछि एउटा कुरा चाहिँ मलाई के राम्रो लाग्यो भन्दाखेरि नि, यो जुन बार देख्नुहुन्छ नि गाइज होइन, यो बारहरू छ सही बनाएको छ अहिले। कुनै बेला यो चाहिँ बार थिएन, जसले गर्दा यता सबैतिर भन्यो भने डुङडुङदी फोहोरै फालेको र अब बागमती खोला पनि जुन थियो नि फोहोर थियो र डुङडुङदी गनाउँथ्यो, फोहोर पनि धेरै थियो, अधिक नै फोहोर थियो, जसले गर्दा चाहिँ जे अहिले चाहिँ विकास भएको छ, मलाई चाहिँ खुसी लाग्यो। र अहिले चाहिँ यो बाटो पनि हेर्ने हो भने अहिले कालोपत्रे बाटो बनाएको छ र यहाँ आएर गेट पनि छ, हामी यहाँबाट जाँदैछौँ है। र अहिले हामी ठ्याक्कै होइन गेटबाट भित्र छिरिसकेका छौँ र यतापट्टि हेर्ने हो भने यसरी हेर्न सक्नुहुन्छ गाइस, पुरै यस्तो घेरा टाइपको लागेको छ, जसले गर्दा चाहिँ फोहोर चाहिँ अलिक कम हुन्छ, कममै फोहोर हुन्छ। तर पहिला पहिला कुनै कुनै बेला होइन यहाँ फोहोर फाल्ने ठाउँ जस्तो भएको थियो क्या, फोहोरै फोहोर हुन्थ्यो। हेर्न सक्छ होइन कस्तो छ भन्दाखेरि यो सबै फोहोर फाल्ने ठाउँ जस्तो थियो। तर अहिले जस यो बार लगाएपछि चाहिँ सफा पनि देखिन्छ र बाटो पनि कालोपत्र बनायो, जसले गर्दा सफा छ र बागमती खोला पनि सफा छ। र अहिले फाइनली हामी अब यो ब्रिजमा चढिसक्यौँ, हेर्न सक्छ ब्रिजमा अहिले छौँ र यहाँबाट चाहिँ हामी बागमती खोला पारी होइन जाँदैछौँ। युएन पार्कमा जहाँ चाहिँ हामी अब एकछिन बसेर गफसप गर्नेछौँ। सो let's see के कस्तो हुन्छ। अब यहाँलाई चाहिँ म फुल्ली इन्टरटेन गराउने कोसिस गर्दैछु गाइज होइन। So let's go. आज शनिबार हो गाइज, जसले गर्दा चाहिँ रमाइलो देखिनु त छँदैछ होइन। सो ओके, हामी फाइनली होइन पारीपट्टि आइसक्यौँ, खोला पारी। र कहाँबाट आयौँ भन्दाखेरि हेर्न सक्छ यो ब्रिजबाट हामी युएन पार्कमा आइसक्यौँ र यहाँबाट म इन्टरटेन गराउने नै छु है। र ठ्याक्कै हामी होइन त्यो पुल जुन चाहिँ देख्नुहुन्छ, यो पुल क्रस गरेर आयौँ र यहाँबाट ओभरअल भ्यू मैले पुलबाट यहाँ पुल क्रस गरेर आइसक्यौँ र यहाँबाट देखिने ओभरअल भ्यू म यहाँलाई देखाउन चाहन्छु होइन। किन भन्दाखेरि गाइज होइन अहिले एकदम सफा बनाएको छ युएन पार्क है। धेरै पछि पनि आएर मैले फिल पनि छुट्टै फिल पाइरहेको छु, किन भन्दाखेरि एकदम सफा बनाएको छ। हेर्न सक्नुहुन्छ पहिले यहाँ उकालो ओह्रालो हिलो फोहोर घिनलाग्दो थियो, तर अहिले हेर्न सक्नुहुन्छ पुरै सफा बनाएको छ है। सो जे होस् राम्रो लागिरहेको छ मलाई चाहिँ। र यतापट्टि होइन बागमती खोला भयो र बागमती खोलासँग यतापट्टि खाली ठाउँ जुन थियो नि, फोहोर फाल्ने ठाउँ, फोहोर गनाउने ठाउँ हो गाइज, यो चाहिँ अहिले चाहिँ बारी जस्तो बनाएको छ होइन। कसैले यहाँ बारी गर्दैछ, बारी बनाएर होइन अब चाहिँ कृषि गर्दैछन्। जे होस् यो चाहिँ सही हो, किन भन्दाखेरि यसरी यो बाली लगाएपछि चाहिँ सफा पनि हुन्छ र सफा पनि हुन्छ। सो अब जे होस् रमाइलो भइरहेछ मलाई चाहिँ। आशा गर्छु गाइज यहाँहरूलाई पनि रमाइलो भइरहेछ। र यो खासमा अब मलाई फेरि भन्न मन लाग्यो होइन, सफा युएन पार्क, राम्रो युएन पार्क। र यो चाहिँ हेर्न सक्नुहुन्छ। र यो मैले किन देखाएँ भन्दाखेरि नि, यो गाइज हेर्न सक्नुहुन्छ जति पनि यो थियो नि पहिला पुरै खाल्टो र खाल्टो थियो, यहाँबाट यसरी यसरी जानु पर्थ्यो कि यसरी जानु पर्थ्यो, तर अहिले चाहिँ सिधै गयो हुन्छ। सो गाइज अहिले हामी होइन डुल्दैछौँ कहाँ भन्दाखेरि हेर्न सक्नुहुन्छ यो बाटोमा अहिले हिँड्दैछौँ र ठ्याक्कै यो खोला छेउमा रहेको छ यसो घुम्ने ठाउँ, जहाँ चाहिँ हामी हिँड्दै गएका छौँ। खासमा यो चाहिँ मेरो पुरानो ठाउँ पनि हो। मेरो केटाहरू हुँदाखेरि गाइज होइन प्रायः जस्तो हामी डेली नै जस्तो यहाँ आउँथ्यौँ र बेलुकातिर बसेर गफसप गरेर अनि फाइनली फर्किन्थ्यौँ पनि। जे रमाइलो हुन्थ्यो पहिला पहिला चाहिँ, तर अहिले के भनौँ भन होइन, ब्याचलर सकेपछि सबै आफ्नो काममा आफ्नो अब पेसामा बिजी भइहाल्यो, जसले गर्दा चाहिँ अब भेटघाट भनेको इभेन्ट जस्तै हुन्छ एउटा होइन, एउटा पर्व जस्तै हुन्छ भेटघाट हुनेको। सो अब हामी चाहिँ भेटघाट नभए पनि होइन हाम्रो अब कन्ट्याक्ट भइ नै रहन्छ। सो जस अहिले म यहाँलाई युएन पार्कको सैर गराउँदैछु र यहाँ हेर्न सक्नुहुन्छ भिटामिन डी खाइरहेको छ मान्छेहरूले होइन। अब यति बेला खासमा भने त भिटामिन डी भनेको कुहिएको भिटामिन डी पाउने हो, यति बेला थोडी नपाउने हो भिटामिन डी। भिटामिन डी भनेको बिहानको हुन्छ। सो होइन अहिले हामी डुल्दैछौँ यहाँ यो बाटोमा र हाम्रो अब सब्सक्राइबर सरजीलाई के छ, बोर त भएको छैन त तपाईँलाई के छ?
एकदम राम्रो मान्छे हेरिरहेको छु म पनि फर्स्ट टाइम यता आएको म पनि।
फर्स्ट टाइम है यहाँ पनि?
हजुर, कस्तो के छ बुझिरहेको छु यहाँ पनि माहौल कस्तो छ, पहिले कस्तो झ्याडीहरू थियो भने अहिले त्यो छैन, हेरिसक्यो मान्छेहरूलाई पनि।
ए
अब त सुरुमा बोर लाग्छ होला, बिस्तारै अब थाहा हुन्छ कस्तो के के छ भनेर है। यसमा साथीहरू हजुर पनि आउनु होला यता हेर्नुको लागि, राम्रो छ ल।
सो गाइज अब होइन हामी हिँड्दैछौँ यो यहाँ। र खासमा पहिला पहिला मैले भनि नै हालेँ होइन, यहाँ किन आउँथ्यो भन्दाखेरि नि बेलुकातिर यसो वाक पनि हुन्छ होइन। अब प्रायः जस्तो हामी अब बाइकमा हिँड्ने भएपछि त साला त्यो लास्टै हुन भनौँ न हिँड्ने मौका पाउँदैन क्या, जसले गर्दा चाहिँ जस बेलुकातिर प्रायः आउँथ्यो पहिला होइन, र यसरी नै हिँडेर होइन उहाँ हामी के थापाथली नै पुग्थ्यौँ र उहाँबाट फेरि फर्केर तबसम्म बेलुका अँध्यारो हुन बेला भइसक्थ्यो र हामी घर फर्किन्थ्यौँ। र अहिले स्टिल हामी होइन गाइज हेर्न सक्छ अहिले यो खोला छेउको जुन बाटो छ त्यो बाटोमा अहिले हिँड्दैछौँ। किन भन्दाखेरि फेरि उताबाट फर्किने बेला मैले चाहिँ भिडियो बनाउनु पाउँदिनँ होला, सक्दिनँ होला, किन भन्दाखेरि चाहिँ अहिले घाम यताबाट लागेको छ मेरो फ्रन्टबाट होइन, जसले गर्दा अलिक फेस पनि क्लियर आएको छ। तर उताबाट ऊ बनायो भने चाहिँ मैले अफकोर्स होइन कालो न कालो आउँछ, हुन त मान्छे कालै नै हो, तर पनि कालो आयो भने चाहिँ राम्रो देख्दैन होइन, जसले गर्दा चाहिँ लाइट देखाउनु पऱ्यो होइन। र अहिले म फाइनली आइसकेँ होइन, युएन पार्कको जुन अब एरिया छ नि त्यो एरियामा हिँड्दै हिँड्दै हामी दुईजना आइसक्यौँ। र हाम्रो त अब एकजना सर हुनुहुन्छ, मैले पहिले नै भनिसकेँ र अहिले राम्रोसँग कुरा गराउनु बाँकी छ। र अहिले खासमा अब भनौँ न एकछिन उहाँसँग यसो गफसप गरौँ होइन। सो ओके, अब उहाँको पनि एक दुई शब्द सुन्नौँ, एक दुई शब्द मात्रै, फेरि धेरै होइन है। सो उहाँको पनि केही विचार, उहाँको अब के कस्तो छ, यसो तपाईँको अब भेटेर के कस्तो लाग्यो होइन, मलाई अब यसो तपाईँको मनमा भएको कुराहरू भन्न सक्नुहुन्छ है।
हेलो गाइस, मलाई भेटेर एकदम साह्रै खुसी लागेको छ। उहाँको युट्युबमा हेर्दै गइरहेको थिएँ, युट्युब हेर्दै हेर्दै हिजो मात्र हामीले इन्स्टाग्राममा भेटेर उनलाई कुरासुरा गरेर कहाँ भेट्ने के के गर्ने गरेर आज हामी भेट्ने प्लान गर्दै आज हामी यो हजुर भर्खर हेर्नुभयो उता भर्खर पार्क, एउटा पार्कको नाम मलाई ठ्याक्क थाहा भएन कुन पार्क हो, त्यहाँ पनि फर्स्ट आएको थिएँ, यहाँ पनि आजै आएको हो, त्यो पनि साथसँग आउँदाखेरि धेरै राम्रो लागेको छ। फेरि कोसिस गर्नेछ हामीहरू आउने गर्दै हजुरको उहाँको भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिन सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
So thank you so much. So guys, खासमा अब होइन उहाँलाई पनि धेरै नै खुसी लाग्यो, जसले गर्दा मलाई thank you भनेर भन्दै हुनुहुन्थ्यो अघि पनि होइन, किन भन्दाखेरि उहाँ चाहिँ फर्स्ट टाइम आएको अरे होइन युएन पार्कमा, र मैले उहाँलाई युएन पार्क लिएर आएको छु र घुमाइ पनि रहेको छु, जसले गर्दा चाहिँ उहाँलाई चाहिँ एकदम अब भिडियो हेरेर चाहिँ उहाँले धेरै नै खुसीको कुरा व्यक्त त गर्नु नै भयो, र साथै अब यहाँ युएन पार्कमा घुमाउन लिएर आयो, जसले गर्दा चाहिँ उहाँले झन् अब thank you भन्दै हुनुहुन्छ। सो welcome है। र गाइज अब हामी यहाँबाट के छ भन्दाखेरि फर्किने क्रममा छौँ, किन भन्दाखेरि अब हामी फाइनली होइन यो युएन पार्कको जति पनि एरिया छ नि, मैले यहाँलाई फेरि एरिया देखाउन चाहेँ होइन। हामी परबाट पुगेर आइसक्यौँ हामी यहाँ होइन, अनि वर आइसक्यौँ, यहाँबाट वरबाट फेरि पर जाँदैछौँ। सो यही नै थियो होइन यहाँको अब ओभरअल भ्यू, युएन पार्कको ओभरअल एरिया, ओभरअल अहिले सफा भएको बागमती, शुद्ध बागमती अहिले होइन, जे होस् अहिले सफा छ, जे होस् राम्रो लाग्यो।
शुद्ध
पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि गाइज होइन एकदम गनाउँथ्यो क्या, जसले गर्दा चाहिँ यहाँ बस्न चाहिँ सकिँदैन थियो। तर जुन उता मैले पर जुन पार्क देखाएँ नि त्यो पार्कभित्र चाहिँ बस्न सकिन्थ्यो, तर जे होस् अहिले चाहिँ सफा छ, जसले गर्दा चाहिँ जहाँ बसे पनि होइन स्मेल चाहिँ गनाउने स्मेल चाहिँ आउँदैन है यो युएन पार्कको, यो बागमती खोलाको त्यस्तो गनाउने स्मेल चाहिँ आउँदैन। र अब हामी फाइनली यहाँबाट फर्किँदैछौँ र एकछिन पहिला कतै घाम हुने ठाउँमा होइन, दुबो भएको ठाउँमा पहिला एकछिन बस्छौँ र त्यहाँ बसेर बदाम सदाम खाएर अनिखेर यसो हल्का अब रेस्ट गरेर, रेस्ट त के भनौँ होइन, रेस्ट त गरेकै हो बिहानदेखि होइन, त्यहाँबाट होइन 9-11 हुन्छ है। र अहिले हिँड्दैछौँ है। अहिले यहाँ कोही पनि मान्छे छैन होइन, जे होस् यहाँ पक्की अब के भनौँ ढलान गरेको ठाउँ हो, जसले गर्दा चाहिँ अलिक सफा पनि भएको छ र बागमती मैले भनि नै हालेको होइन, सफा छ है। सो अब गाइज अहिले अब हामी यसो बदाम
एक महिना खायो भने दुईवटा बाबु तब त भिडियो बनाउने।
त्यही भएर नाम आउँछ नि हाम्रो
ए एक महिनाको भिडियो बनाउनु पाउँदैन कि पाइन्छ
किन पाउनु
पुरै छाप खाने फेरि
है? ल त्यसमा कति आउँछ?
20 रुपियाँको हामीले 10 25
5 10 10 10 10 20 र मसँग भएको पैसा त्यति नै हो, त्यतिको बनाइदिनु पर्यो, ल हालिदिनु पर्यो।
बाबुको
ओ काका के अरे इसेवा गरिदिउँ तपाईँलाई? इसेवा गरिदिउँ?
ल ल गरिदिनु बाबु।
इसेवा छ?
होइन
इसेवा थाहा छ तपाईँलाई के छ?
छैन छैन।
इसेवा थाहा छैन?
मोबाइल छ
म पनि बुझ्दैन त्यही बाबु।
अनलाइन के अनलाइनबाट पैसा हाल्ने भनेको, अनलाइनबाट पैसा गर्न मिल्छ नि त?
छैन।
छैन है? ल त्यसो भए त्यति राख्नु होइन, त्यतिमै अब के भन्नु चेन्ज छैन, नत्र अनलाइनबाट गरिदिन्थेँ।
कतिको तेल? कति
पैसा छैन अनि,
तेल हो नि त, तेल
पैसा छैन नि। सो
पैसा त हुनु पऱ्यो बाबुहरूलाई, हाम्रो नभएर बाबुलाई त हुनु पऱ्यो होइन।
हो होइन, एटिएमबाट निकाल्नुपर्छ कि काका? थाहा छ उहाँ थाहा छ, हामी उहिले जमानादेखि यहाँ खान्छौँ नि त, अनि उहाँ जहिले पनि यहीँ हुन्छ है।
ए हो,
म पनि यति हुन्छु सर।
अनि घर गएर बुढेसकालमा बस्नु नि, अब
अब बस्छु, अब आउँदैन, यसपालि मात्रै हो, यसपालि मात्रै बस्नु।
यसपालि मात्रै बस्नुहुन्छ अब के
घर कहाँ हो?
तपाईँ धुन्छ
तराईमा हो?
धनुषा।
अँ
ए
ढल्केबाट
ढल्केबर त्यो त। अनि उहाँलाई आजबाट होइन जमानादेखि देख्छु क्या, हामी प्रायः आएको बेला खान्छौँ क्या।
हो,
ल
मेरो यसमा कति बिस यो रुख सानो सानो त्यही भएर आयो यसो।
अँ हो, तर यहाँ सफा बनाएको छ अहिले है काका।
अब सफा बनाउनु।
ल धन्यवाद है।
त्यही त हो।
सो गाइज अहिले हामी होइन अब बदाम खाने तर्खरमा छौँ, किन भन्दाखेरि चाहिँ बदाम लिइसक्यौँ। र मैले जुन अब एकजना बुढो काकालाई देखाएँ नि, उहाँ चाहिँ धेरै वर्षदेखि होइन, हामी लगभग यहाँ बसेकै म 10 वर्ष जति भयो होइन, लगभग 5-6 वर्षदेखि मैले चिनेको छैन उहाँलाई, र अहिलेसम्म होइन यो बदाम बेचेर बस्नुहुन्छ योन पार्कमा। जे होस् खुसी लाग्यो। तर अब उहाँ चाहिँ अब मैले भनेको होइन, मैले सोधे पनि थिएँ, अब तपाईँलाई त बुढेसकाललाई छोइसक्यो होइन, अब यति बेला त घरमै गएर आनन्दले बस्नु पनि अनि भन्दाखेरि चाहिँ अब यो वर्ष चाहिँ बेच्छु रे, अब यो जाडो कटाएर चाहिँ गर्मीमा चाहिँ घर जान्छु रे भनेर भन्दै हुनुहुन्थ्यो। सो अब यस्तो देखेपछि यस्तो माया लागेर आउँछ नि गाइज होइन। सो के भन्नु त्यस्तो त हो। सो let's go. अब यहाँ गाइज हामी रमाइलो रमाइलो गर्दैछौँ र यहाँबाट बसेर होइन। र हाम्रो अब सर एकजना होइन, मैले अघि नै भन्न चाहेँ र देखाउनु पनि चाहेँ यहाँहरूलाई होइन।
हाई, बदाम खानुहुन्छ? अरू जान्दैन म।
अरू जान्दिनँ म, क्या सजिलो क्या जान्दिनँ म। सो यही नै गाइज, अब हामी यहाँबाट बदाम सदाम खाएर एकछिन बस्छौँ, त्यहाँदेखि निस्किन्छौँ। सो गाइज अहिले हामी अब होइन यो हेर्न सक्छ योन पार्कबाट होइन हामी फर्किसकेका छौँ र अहिले यहाँ बाइकनिर पनि आइसकेको छौँ, बाइक यहाँ छ। र अहिले हामी खासमा निस्किन लागेका छौँ, किन भन्दाखेरि गाइज होइन एकदम चिसो हावा चल्दैछ यहाँ, जसले गर्दा चाहिँ अब जाडो जाडो पनि हुन्छ यहाँ। अब धेरै बेर बस्यो भने चाहिँ बिरामी पनि पर्न सकिन्छ। सो that अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब let's see के कस्तो हुन्छ, यहाँबाट कहाँ गइन्छ अहिले फिक्स भइसकेको छैन। सो हेरौँ के कस्तो हुन्छ। र अहिले बेलुकाको कति बजिसक्यो भन्दाखेरि नि ठ्याक्कै 4 बजिसक्यो है गाइज। सो let's see अनि then हेरौँ के कस्तो हुन्छ। सो ओके गाइज, अहिले हामी अब होइन योन पार्क आइसक्यौँ र खासमा मलाई त्यो ए सो सरी मैले भन्न खोजेको होइन शङ्खमूल पार्क, तर योन पार्क नै आइरहेछ मुखमा, किन हो आडा न।
शङ्कमल पार्क, शङ्कमल पार्क।